दर्शकवृन्द, बसन्तेको घरमा मधु आएकी छिन्। हो दर्शकवृन्द, अब मधुले बसन्तेको श्रीमती रितालाई देख्ने छिन्। हो दर्शकवृन्द, बसन्तेको विवाह भइसकेको कुरा थाहा पाइसके पछाडि मधुले आफ्नो जीवनको अन्त्य गर्ने देखिएको छ। दर्शकवृन्द, के साँच्चीकै मधु मर्लिन् त? दर्शकवृन्द, उता शिशिरको आमा बुवाले पनि वास्तवमा बसन्तेको आमा, बसन्तेले जसलाई आमा भनेर मानिरहेका छन्, उक्त आमा जन्म दिने आमा नभएको कुरा पनि बसन्तेले थाहा पाएका छन्। हो दर्शकवृन्द, अब बसन्ते पागल जस्तै भएका छन्। दर्शकवृन्द, अब बसन्ते, मधु अनि रिताको उक्त जीवन कस्तो होला त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, मधु कुनै पनि हालतमा मर्नु हुँदैन। इन्द्रले पनि मधुसँग बदला लिनको लागि बिहे गर्नको लागि मधुको बुवाले दिनु हुँदैन भन्ने कुरा चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेरेर तपाईँले सहरिया बुहारी सिरियललाई कुन ठाउँदेखि माया गर्दै आइरहनु भएको छ, कृपया उक्त ठाउँको नाम पनि कमेन्ट गरिदिनु होला। दर्शकवृन्द, ताकि जानु कि सहरिया बुहारी सिरियललाई तपाईँले कुन ठाउँदेखि माया गर्दै आउनु भएको छ भनेर। दर्शकवृन्द, तपाईँहरूले पनि सहरिया बुहारीको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरूको मन एकदमै आत्तिएको होला। दर्शकवृन्द, तपाईँहरूको मन यस कारणले एकदमै आत्तिएको होला कि अब भने मधुले बसन्तेको विवाह भइसकेको कुरा थाहा पाउने छिन्। हो दर्शकवृन्द, बसन्तेको उक्त घरमा मधु आफै आएकी छिन्। दर्शकवृन्द, अब मधुले आफ्नो जीवनको अन्त्य गर्ने पो हुन् कि कतै इन्द्रले बदला लिनको लागि मधुलाई आफ्नो बनाउने पो हो कि भन्ने कुराले तपाईँ हाम्रो मन एकदमै आत्तिएको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछौँ। दर्शकवृन्द, बिचरी रिताले आफ्नो श्रीमान बसन्ते त्यसरी कोही केटीसँग बोलेको थाहा पाइसके पछाडि रिता एकदमै चिन्ता लिएर बसिरहेकी छिन्। हो दर्शकवृन्द, यदि बसन्ते अरू नै केटीसँग बोलेर रितालाई धोका दिएको हो भने उसको बुवा आमा जिउँदै मर्ने अनि ऊ पनि नबाँच्ने कुरा मनमनमै व्यक्त गर्दै एकदमै धेरै चिन्ता लिएर बसिरहेकी छिन्। हो दर्शकवृन्द, अनि काकीले रितालाई के भयो भनेर सबै कुरा सोध्दै गर्दाखेरि रिताले आफ्नो मनमा लागेका ती सबै कुराहरू व्यक्त गर्न सकेकी छैनन्। हो दर्शकवृन्द, अनि काकीले पनि कुनै पनि कुराको चिन्ता नलिनको लागि अनुरोध गर्दै खाजा खानको लागि बोलाएकी छिन्। दर्शकवृन्द, उता बसन्ते घरबाट घाँस लिएर आउँछु भन्ने कुरा व्यक्त गरेर मधुलाई भेटिरहेका छन्। हो दर्शकवृन्द, मधुले पनि विभिन्न कुराहरू व्यक्त गर्दै अब चाँडै विवाह गर्नुपर्छ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, मधुको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि बसन्तेले विभिन्न कुराहरू व्यक्त गर्दै अहिले आफू एकदमै ठुलो समस्यामा रहेको कुरा पनि बताएका छन्। हो दर्शकवृन्द, अनि बसन्ते त्यहाँदेखि उम्किनको लागि छुटौँ भन्ने कुरा पनि व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, तर मधुले कुनै पनि हालतमा मनका सबै भावनाहरू नखोलिकन नछुट्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि मधुले बसन्तेलाई अर्कै ठाउँतिर लिएर गएकी छिन्। हो दर्शकवृन्द, आज बसन्तेले आफ्नै घरमा श्रीमती हुँदै गर्दा पनि त्यसरी मधुलाई भेट्दै गर्दाखेरि यो बसन्तेले एकदमै गलत गरिरहेका छन्, जुन कुरा त तपाईँको मनमा पनि लागेकै होला। दर्शकवृन्द, मधुलाई कुनै पनि कुरा थाहा छैन। हो दर्शकवृन्द, उता शिशिर आफ्नी आमा राधालाई भेट्नको लागि गएका छन्। हो दर्शकवृन्द, अनि ठुली आमा आउनुभयो कि भएन भनेर सबै कुराहरू आफ्नी आमालाई सोधेका छन्। दर्शकवृन्द, राधाले पनि सबै कुराहरू व्यक्त गर्दै बसन्ते घाँस काट्न गएको तर अहिलेसम्म नआएको कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि राधालाई त कतै बसन्ते मधुलाई भेट्नको लागि गए कि क्या हो भनेर मनमा शङ्का लागेको कारणले गर्दाखेरि सबै कुरा हेरेर आइज न भनेर दर्शकवृन्द, बसन्ते र मधु भेट्ने ठाउँ ज्ञानुले भनेको कारणले गर्दै गर्दाखेरि आफ्नो छोरा शिशिरलाई पनि सबै वास्तविक कुरा बुझ्नको लागि पठाएकी छिन्। दर्शकवृन्द, अनि राधाले पनि नयाँ दुलही रितालाई सबै कुराहरू सिकाउँछु भन्दै बारीमा लिएर काम गर्नको लागि गएकी छिन्। दर्शकवृन्द, शिशिरले पनि आफ्नो बुवालाई सबै कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि बसन्ते दाई बिहानदेखि हराएको कारणले गर्दाखेरि कतै बसन्ते दाई मधुलाई भेट्नको लागि गए कि भनेर उक्त कुरा बुझ्नको लागि आफू जाने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि शिशिरको बुवा कविराजले पनि यदि बसन्तेले मधुलाई भेटिरहेको छ भने बसन्तेलाई नछोड्नको लागि अनि उसलाई कान समाउँदै ल्याउनको लागि अनुरोध गर्दै आफ्नो छोरा शिशिरलाई पठाएका छन्। दर्शकवृन्द, उता बसन्तेलाई मधुले चाँडै विवाह गर्नुपर्छ भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, बसन्तेले पनि उक्त कुरालाई टार्दै अलिक पछि विवाह गरौँ भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, बसन्तेले पनि विभिन्न कुराहरू व्यक्त गर्दै हिजोको दिनमा उनीहरूले विवाह गर्ने दिन तोक्दै गर्दाखेरि मधु आफै बटारिएर त्यस्तो कुरा गरेर त्यहाँदेखि छुटेको कारणले गर्दाखेरि अहिले तत्कालै सबै वातावरण बिग्रेको कारणले गर्दाखेरि अहिले विवाह गर्न नसक्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, बसन्तेको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि आफूले जसको मन दुखाएको छ उहाँहरूसँग माफी माग्ने कुरा पनि मधुले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि त्यहाँ इन्द्रे आइपुगेका छन्। हो दर्शकवृन्द, इन्द्रले पनि विभिन्न कुराहरू व्यक्त गर्दै बसन्तेलाई निकै नराम्रोसँगले विभिन्न कुराहरू भनेका छन्। हो दर्शकवृन्द, घरमा भएकी श्रीमतीलाई धोका दिएर उता प्रेमलीला गरेको देखेर इन्द्रले निकै राम्रोसँग बसन्तेलाई जवाफ दिएका छन्। दर्शकवृन्द, इन्द्रले बसन्तेको विवाह भइसकेको कुरा व्यक्त गर्दै गर्दा मधुले इन्द्रको कुरा कहाँ पत्याउँछिन् र? दर्शकवृन्द, मधुले पनि इन्द्रलाई निकै गाली गरेर त्यसरी उनीहरूको सम्बन्धलाई बिगार्नको लागि अनेकौँ कुरा नभन्नको लागि चेतावनी दिँदै इन्द्रलाई निकै गाली गरेर त्यहाँदेखि लखेटेकी छिन्। हो दर्शकवृन्द, अनि इन्द्र गइसके पछाडि इन्द्रले बारम्बार उक्त कुरा गर्दै गर्दाखेरि वास्तविक कुरा के हो भनेर मधुले बसन्तेलाई सोधेकी छिन्। हो दर्शकवृन्द, बसन्तेले पनि सुरुमा वास्तविक कुरा गरे जस्तो गरेर मधुलाई सबै कुरा ढाँटेका छन्। दर्शकवृन्द, अनि यदि आफूले विवाह गरेको कुरा साँचो भयो भने तिमी के गर्छौ भनेर बसन्तेले मधुलाई सोधेका छन्। हो दर्शकवृन्द, अनि मधुले पनि यदि बसन्तेलाई अरू कसैले आफ्नो बनाइसकेको थाहा पाएको खण्डमा आफू भिरबाट हाम फालेर मर्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, मधुको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि बसन्तेको मन एकदमै आत्तिएको छ। दर्शकवृन्द, मधुले आफू मर्ने कुरा व्यक्त गरे पछाडि बसन्तेले कहाँ सबै कुरा व्यक्त गर्न सक्थे र? दर्शकवृन्द, बाटोमा इन्द्रले शिशिरलाई पनि भेटाएका छन्। हो दर्शकवृन्द, अनि बसन्तेले घरमा रहेकी श्रीमतीलाई धोका दिएर मधुसँग प्रेमलीला गरेर बसेको कुरा पनि इन्द्रले व्यक्त गरेको छ। दर्शकवृन्द, सुरुमा त शिशिरले उक्त कुरा पत्याएका थिएनन्। हो दर्शकवृन्द, अनि सबै कुरा प्रमाणसहित इन्द्रले व्यक्त गरे पछाडि शिशिरले इन्द्रको उक्त कुरालाई मनन गर्दै त्यसरी बसन्ते अरू नै केटीसँग प्रेमलीला गरिरहेको कुरा रिता भाउजूलाई नसुनाइदिनको लागि अनुरोध पनि गरेका छन्। हो दर्शकवृन्द, अनि इन्द्रले आफूलाई मधुको अगाडि राम्रो बनाइदे भन्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि शिशिरले वास्तवमा इन्द्र एकदमै राम्रो मान्छे हो भन्दै इन्द्रको विभिन्न कुराले तारिफ गरेका छन्।
अनि आफूले इन्द्रले भनेअनुसार गरिदिने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अब कुनै पनि हालतमा मधुसँग आफूले बदला लिएर नै छोड्ने भन्ने कुरा पनि इन्द्रले मनमनमै सोचेका छन्। दर्शकवृन्द, उता बसन्तेको श्रीमती रिता एकदमै चिन्ता लिएर बसिरहेकी छिन्। हो दर्शकवृन्द, अनि राधा र उसको श्रीमान कविराजको बिचमा पनि एकदमै लामो कुराकानी भएको छ। दर्शकवृन्द, वास्तवमा त बसन्तेको जन्म दिने आमा बसन्तेले जसलाई मानेका थिए ऊ त होइन रहेछिन्। दर्शकवृन्द, अनि शिशिरको पनि जन्म दिने आमा बुवा त कविराज अनि राधा होइन रहेछन्। हो दर्शकवृन्द, अनि सबै वास्तविक कुरा शिशिर र बसन्तेलाई भन्नुपर्छ भन्ने कुरा पनि राधाले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, आफ्नो श्रीमतीको उक्त कुरा सुन्दै गर्दाखेरि कविराजले सबै वास्तविक कुराहरू बसन्तेलाई भन्नु अगाडि शिशिरलाई सुनाउनुपर्छ भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि सही समय आए पछाडि सबै कुरा सुनाउनुपर्छ भन्ने कुराको उनीहरूले सल्लाह गरेका छन्। दर्शकवृन्द, अनि बसन्ते बिहानदेखि हराएको कारणले गर्दाखेरि आफूले आफ्नो छोरा शिशिरलाई सबै कुराहरू बुझेर आउनको लागि पठाएको कुरा पनि राधाले कविराजसँग व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उता ज्ञानु मधुको बुवासँग कुरा गरेर बसिरहेकी छिन्। हो दर्शकवृन्द, बसन्ते अरू कसैको भइसकेको कुरा वास्तवमा मधु अनि उसको बुवालाई थाहा नभएको कुरा मनमा व्यक्त गर्दै मधुलाई बसन्तेको मायामा पागल हुनको लागि अलिक कम गराउनुपर्छ भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, सुरुमा त मधुको बुवा ज्ञानुसँग एकदमै रिसाएका छन्। हो दर्शकवृन्द, अनि ज्ञानुले सबै कुरा भनेर सम्झाएकी छिन्। दर्शकवृन्द, अनि उता बसन्ते र मधु एकअर्कामा कुराकानी गरेर बसिरहेका छन्। हो दर्शकवृन्द, प्रेममा धोका खाँदैमा कोही पनि मर्नु हुँदैन। यो संसारमा प्रेममा धोका खाएर बाँचेका कैयौँ उदाहरण छन् भन्ने कुरा पनि बसन्तेले मधुलाई व्यक्त गरेका छन्। दर्शकवृन्द, बसन्तेको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि प्रेममा धोका खाएर मर्ने व्यक्ति पनि कैयौँ रहेका कुरा पनि मधुले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि आफूले पनि प्रेममा धोका खाएको खण्डमा मर्ने कुरा व्यक्त गर्दै गर्दाखेरि बसन्तेले धेरै कुरा भनेर मधुलाई सम्झाइरहेका छन्। दर्शकवृन्द, अनि त्यही समयमा शिशिर त्यहाँ आइपुगेका छन्। हो दर्शकवृन्द, त्यसरी रिता भाउजूलाई धोका दिएर बसन्तेले आफ्नो दाई भनाउँदो बसन्तेले मधुसँग प्रेमलीला गरेको देखेर शिशिर एकदमै रिसाएका छन्। हो दर्शकवृन्द, अनि आफ्नो दाई बसन्तेलाई निकै गाली गरेर विभिन्न कुराहरू व्यक्त गर्दै आफ्नो दाई बसन्तेको विवाह भइसकेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुन्दै गर्दाखेरि मधु एकदमै छक्क परेकी छिन्। हो दर्शकवृन्द, मधुले कहाँ पत्याउँछिन् र? दर्शकवृन्द, मधु र बसन्तेको सम्बन्ध छुट्याउनको लागि शिशिर पनि लागि परेर उक्त कुरा भनेको कुरा पनि मधुले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि कुनै पनि हालतमा बसन्तेलाई आफूले छोड्दै नछोड्ने, बसन्तेलाई पिन्जडाको चरीबाट आफूले खुल्ला संसारमा उडाउन सिकाएको अनि आफ्नै घरमा नोकर बसेको व्यक्तिलाई आफूले साथ दिएर आज यहाँसम्म ल्याएको कुरा व्यक्त गर्दै मधुले कुनै पनि हालतमा आफ्नो जिन्दगीबाट बसन्तेलाई अरू कसैले खोस्न नसक्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि मधुको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि शिशिरले पनि मधुलाई निकै राम्रोसँग सवालमा जवाफ दिएका छन्। हो दर्शकवृन्द, अनि आफ्नो दाई बसन्तेलाई निकै गाली गरेर त्यहाँदेखि तानेर ल्याएका छन्। दर्शकवृन्द, शिशिरको मुखारबिन्दुबाट उक्त कुरा सुनेर मधुको आँखाभरि आँसु आएको छ अनि ऊ रुँदै घरतिर फर्किएकी छिन्। दर्शकवृन्द, अनि बाटोमा बसन्ते र शिशिर एकअर्कामा भनाभन गर्दै आएका छन्। दर्शकवृन्द, अनि आफ्नै घरमा श्रीमती हुँदै गर्दाखेरि मधुसँग प्रेमलीला गरेर बसन्ते बस्दै गर्दाखेरि बसन्तेलाई धेरै कुरा शिशिरले भनेका छन्। हो दर्शकवृन्द, अनि शिशिरले आफ्नो छोरा शिशिरलाई पठाएकी छिन्। मधुको बारेमा अनेकौं कुरा बोलेको सुन्दै गर्दाखेरि बसन्ते एकदमै रिसाएका छन्। हो दर्शकवृन्द, अनि बसन्ते र शिशिरको बीचमा हात हालाहाल पनि भएको छ। दर्शकवृन्द, बिचरा शिशिरले त आफ्नो दाइ बसन्तेको घर कहिले पनि नबिग्रोस् भन्ने चाहन्थे। दर्शकवृन्द, अनि त्यही अनुसार उसले आफ्नो दाइ बसन्तेलाई सम्झाएका थिए। तर के गर्नु दर्शकवृन्द, बसन्ते मधुको मायामा पागल भएको कारणले गर्दाखेरि आज कति पनि उसले आफ्नो भाइ शिशिरको उक्त कुरालाई राम्रो तरिकाले लिएका छैनन्। दर्शकवृन्द, उता रिताले पनि आफ्नी काकी राधासँग सबै कुराहरू व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, आफ्नो श्रीमान बसन्ते लुकी लुकी कोही केटीसँग बोलेको आफूले थाहा पाएको कुरा पनि आफ्नी काकी राधालाई व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि आफ्नो अगाडि बसन्त कहिले पनि खुसी नभएको, बसन्ते त केवल फोनमा बोल्न पाउँदै गर्दाखेरि उक्त समयमा एकदमै खुसी हुने अनि आफूसँग राम्रोसँग नबोल्ने पनि र खुसी हुन नसक्ने कुरा पनि राधाले सबै कुरा आफ्नी काकीलाई व्यक्त गरेकी छिन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि काकीले पनि मनमनमै धेरै कुराहरू व्यक्त गर्दै बसन्तेले अर्कै केटीलाई माया गर्ने भएको कारणले गर्दाखेरि बसन्तेको स्वभाव त्यस्तो भएको हो भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, तर उक्त सबै वास्तविक कुरा काकीले कहाँ रितालाई भन्न सक्थिन् र? हो दर्शकवृन्द, रिताको अगाडि राधाले पनि सबै कुरा लुकाएकी छिन्। हो दर्शकवृन्द, यदि बसन्तेले बाटो बिराएको खण्डमा बसन्तेलाई आफूले सम्झाउने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि राधा आफ्नो घर फर्किँदै गर्दाखेरि बसन्तेलाई बाटोमा भेटाएकी छिन्। दर्शकवृन्द, अनि यतिकै बेलासम्म त कहाँ गएको भन्दै बसन्तेलाई विभिन्न कुराहरू सोध्दै गर्दाखेरि आफू बजारसम्म गएको कुरा बसन्तेले व्यक्त गरेका छन्। तर दर्शकवृन्द, राधाले सबै कुरा थाहा पाएको कारणले गर्दाखेरि त पक्कै पनि मधुसँग भेट्न गएको होला भन्ने कुरा व्यक्त गरे पछाडि बसन्तेले पनि सबै कुराहरू व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि आफ्नो भाइ शिशिरले आफूलाई हात उठाएको कुरा पनि बसन्तेले व्यक्त गर्दै आफू मधुसँग भेट्न पाउँदै गर्दाखेरि आफू खुसी हुने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि शिशिरलाई सम्झाउनको लागि अनुरोध गर्दै बसन्ते त्यहाँबाट निस्किएका छन्। दर्शकवृन्द, राधाले पनि आफ्नो छोरा शिशिरसँग गएर सबै कुरा बुझेकी छिन्। हो दर्शकवृन्द, उता इन्द्रले मधुको बुवालाई भेटाएको छ। दर्शकवृन्द, अनि सबै वास्तविक कुरा मधुको बुवाको अगाडि व्यक्त गरेको छ। हो दर्शकवृन्द, अनि उक्त कुरा सुने पछाडि मधुको बुवाले पनि विश्वास गरेका छन्। दर्शकवृन्द, अनि इन्द्रले आफूले मधुलाई एकदमै माया गर्ने कुरा तर मधुले कहिले पनि नबुझेको भन्दै विभिन्न कुराहरू मधुको बुवाको अगाडि व्यक्त गरेका छन्। दर्शकवृन्द, इन्द्रको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि मधुको बुवा एकदमै छक्क पर्दै आफ्नो साथमा इन्द्रलाई जाउँ भन्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अब इन्द्रले मधुसँग बदला लिनको लागि मधुको बुवालाई हतियार बनाउने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, उता मधुले वास्तवमा बसन्तेको विवाह भइसकेको हो कि होइन भनेर सबै कुरा ज्ञानुसँग सोधेकी छिन्। हो दर्शकवृन्द, ज्ञानुले पनि सबै वास्तविक कुराहरू कहाँ भन्न सक्थिन् र? दर्शकवृन्द, ज्ञानु र बसन्तेको विवाह गरिदिनको लागि बसन्तेको सबै परिवार लागि परेको कारणले गर्दाखेरि आज शिशिरले पनि त्यस्तो भनेका होलान् भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै बसन्तेले नै नभनेसम्म कुनै पनि कुराको विश्वास नगर्नको लागि अनुरोध पनि गरेकी छिन्। दर्शकवृन्द, ज्ञानुको मुखारबिन्दुबाट उक्त कुरा सुने पछाडि मधुले आफूले सान्त्वना पाएको कुराको महसुस पनि गरेकी छिन्।
हो दर्शकवृन्द, अनि मधुको बुवाले इन्द्रलाई त्यहाँ लिएर आएको देखेर मधु एकदमै रिसाएकी छिन्। मधु एकदमै रिसाएकी छिन्। हो दर्शकवृन्द, अनि मधुको बुवाले विभिन्न कुराहरू व्यक्त गर्दै बसन्तेले अरू नै केटीसँग विवाह गरेको कुरा वास्तविक हो भन्दै आफ्नै छोरीको अगाडि व्यक्त गरेका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि मधुको जिन्दगीमा फेरि पनि ठुलो भुइँचालो आएको छ। हो दर्शकवृन्द, मधु एकदमै दुखी भएकी छिन्। दर्शकवृन्द, अनि मधु बसन्ते घरमा पुग्न नपाउँदै बसन्तेको घरमा पुगेकी छिन्। हो दर्शकवृन्द, बसन्तेले मधुलाई त्यहाँ देख्दै गर्दाखेरि ऊ एकदमै छक्क परेका छन्। हो दर्शकवृन्द, अब मधुले बसन्तेको बारेमा सबै वास्तविक कुरा थाहा पाउने छिन्। दर्शकवृन्द, अब सबै वास्तविक कुरा थाहा पाइसके पछाडि के के होला त, यो सबै हेर्नको लागि त बाँकी नै छ। यो सबै हेर्नको लागि अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।